लाग्यो है मलाई।
धन्यवाद।
कति वर्ष भयो तिमी?
24।
24 भयो?
25 पुग्छु अब श्रावणमा।
ए, म्याच्योर्ड भएछ त। म त 20 जति होला भनेको।
होइन होला, मेरो त अनुहारै हेरेर 25 हो भनिदिन्छ त अहिले त।
खै कपालले हो कि कस्तो, म त केही देख्दिनँ हो, यो कपाल काट्छु भनेको नि। ए, अलिक क्लियर देख हो रहेछ। ए।
अच्छा।
हो रहेछ। अलिक कस्तो मधुरो देखिरहेको थिएँ कि घोच्या घोचै गर्छ अनि आँखै खराब हुन लागिसक्यो मेरो त अनि।
तपाईँको फेरि सिग्नेचरै कपाल भइसक्यो कि फेरि।
कपाल भनेपछि।
अब कपाल हटाएर चाहिँ मलाई बुढी देख्यो भन्न खोज्नु भा?
होइन, त्यस्तो होइन नि, अलिकति एजेड देख्यो भनेको।
ओके।
बुढी होइन।
Tap tap follow share.
भनेपछि पढाइ त सक्यो होला त तिम्रो त पुरै?
पुरै त सकेन, अब त्यही हो, ब्याचलर जोइन गरेर राखेको छ, त्यति हो।
सबैले त्यस्तै गर्ने, जोइन गरेर राख्ने अनि आफ्नै धुनमा हिँड्ने। म पनि त्यस्तै परेँ, ब्याचलर जोइन गर्ने अनि आफ्नै धुनमा हिँड्ने, पढाइ पनि नगर्ने, इक्जाम पनि दिन नजाने। अनि कति पढ्यो भन्दाखेरि 12 पास रे।
म चाहिँ इभेन्ट 12 पास भन्नै बस्नु।
12 पास गरिसकेपछि सबै आफ्नो धुनमा हुन्छ नेपालमा।
म नि काम गर्न थालेँ नि त्यसपछि अनि।
तिमी काम गर्छौ?
म चाहिँ इभेन्टहरू गर्छु स्टिल। अहिले ब्रेकमा छु अहिले चाहिँ।
के इभेन्ट गर्छौ?
म इभेन्टहरू, कम्पिटिसनहरू, ब्युटी पेजेन्टहरू, डान्स कम्पिटिसनहरू, त्यस्तो इभेन्टहरू।
अर्गनाइज गर्छौ कि होस्ट गर्छौ?
अर्गनाइज गर्छु आफ्नै कम्पनीबाट।
ओए, के कम्पनी छ हौ त्यस्तो?
Event company of course.
ए, इभेन्टको नि कम्पनी हुन्छ है?
हुन्छ नि, इन्टरटेनमेन्ट लाग्छ नि कम्पनीको पछाडि, त्यो सबैले चाहिँ त्यस्तै त्यस्तै इभेन्टहरू गर्छ। कम्पनी नभइकन इभेन्ट गर्न पाइन्छ त?
ए खै के थाहा, अब हामी त गाउने मान्छे पऱ्यो, अब इभेन्टमा बोलाउँछ गाउने हो हामी त।
हजुर, इभेन्टमा गेस्ट हुन्छ।
ए, इभेन्ट अर्गनाइजर पऱ्यौ तिमी।
हजुर।
यो मिस तामाङहरू पनि गर्छौ हो?
मिस तामाङ चाहिँ गरेको छैन मैले, किनभने अरूको टाइटल गर्न मिल्दैन। जस्तै
अरूको कहाँ भयो त त्यो? अरूको हो?
अब जस्तै मिस तामाङ एउटा कम्पनीबाट, जस्तै मेरो चाहिँ अब सुपर मोडल छ अरे मेरो कम्पनीको एउटा टाइटल, त्यो टाइटल अरूले गर्न पाउँदैन नि। कपिराइट हान्छ, गाली गर्छ, त्यहाँबाट केस हुन्छ, त्यस्तो त्यस्तो हुन्छ कि, त्यही भएर आफ्नो आफ्नो टाइटल हुन्छ। अब मिसेस नेपाल मिस नेपालले गर्न पाउँदैन, मिस नेपाल मिसेस नेपालले गरिरहेकोले गर्न पाउँदैन, आफ्नो आफ्नो प्रोडक्सन। मेरो लास्ट इभेन्ट चाहिँ यही थियो।
के देखाउनु त, हेरौँ के रहेछ।
देखाउनु त हेरौँ के रहेछ। वर्ल्ड अफ डान्स थियो।
के हो यो?
वर्ल्ड अफ डान्सको कम्पिटिसन थियो लास्ट इभेन्ट मेरो चाहिँ कम्पनीबाट।
अँ। Dance competition? कसले जित्यो त?
तिनवटा ग्रुपले जित्यो।
कति आउँछ जितेको? कति दिन्छ?
लाख।
1 लाख। को हो त्यो जित्ने? पार्टी गर्यो होला 1 लाखको।
ग्रुपै हुन्छ उनीहरूको, अब त्यो एउटा टाइटल होल्डर हो नि, अब पैसा मात्रैले त कति बाँड्ला र।
त्यो पनि हो फेरि, एउटा प्रमाणपत्र टाइपको सजाउने।
हजुर।
राम्रो।
कुन बेला हो मैले प्रमाणपत्रले कुचो लगाएको थिएँ। मैले चाहिँ, म फेरि कस्तो मान्छे छु कि।
त्यही हो, धेरै धेरै भएपछि जे गर्दा नि भयो क्या अब।
होइन के, अब हरेक प्रोग्राममा गए केही न केही दिन्छ नि त प्रमाणपत्र। त्यस्तो गर्नु चाहिँ राम्रो होइन है गाइजहरू। त्यो डस्ट प्लेट खोजेको पाउँदै पाएन है, के गरौँ भने प्रमाणपत्र त्यहीँ थियो। तर मैले फेरि सजाएर राखेँ। त्यति।
यस्तो हो नि त, अब एउटा भ्यालुएबल ठाउँबाट दिएको भए तपाईँले त्यस्तो गर्दैन थियो। अब जुनै इभेन्टमा पनि दिइरहेको हुन्छ as a guest, as a त्यो भनेर।
के राख्ने ठाउँै नभयो कि अब कहाँ राख्ने भन्दाखेरि अब अहिले त बोरामा राखिदिएको छु। भित्तामा अब के राख्नु है, काँटी ठोक्यो।
मायाले बोलाएपछि जानै पर्यो, गएपछि लिनै पर्यो होइन।
मायाको चिनो हुन्छ होइन, ठिकै छ। यस्तो चाहिँ गर्नु टक्क टक्क अब भित्तामा सजाएर राखौँ भने भित्तैभरि काँटी अब किन ठोक्नु भन्ने कुरा हुन्छ नि त मान्छेको एउटा मन।
हो, thank you Radhe. Sorry, तपाईँको 11 मिस्टेक झुक्काएर गयौँ हामीले।
आइच फुटबलहरू अर्गनाइज गर्दैनौ? फुटबल
फुटबल खेल्नुहुन्छ तपाईँ? फुटबल इभेन्टहरू त
हुँदैन?
पढ्न चाहिँ गर्न चाहिँ पाउँछ तर गरेको छैन।
फुटसलहरू के
Thank you so much Radhe.
फुटसलहरू event पनि खतरा खतरा भइरहेको हुन्छ त, जित्नेको पनि 5 लाख रे 3 लाख रे यस्तो यस्तो भइरहेको हुँदो रहेछ, इभेन्टहरू गरेर आउँदो रहेछ।
इभेन्ट त जे पनि गर्न पाइयो कि इन्टरटेनमेन्ट सम्बन्धी, तर त्यसको जुन ब्याकअप गर्नुपर्छ, जुन त्यो म्यानेज गर्नुपर्छ,
अनि भनेपछि त तिमीले मात्रै त सकेनौ, यो टिम त खतरै ठुलो होला,
टिमवर्क छ।
स्पोन्सर खोज्नु पर्यो
यस, लोकेसन खोज्नु पर्यो।
मेन त
अब त्यो गेस्ट अवार्ड जुन जुन तपाईँले जुन त्यो धुलो टिप्नुहुन्छ त्यस्तो अब आएपछि दिनै पर्यो।
दिनै पर्यो नि त्यो त अब
Thank you so much Radhe. अनि त्यस्तै त्यस्तै
मेहनत छ, मेहनत छ, ठिक छ, सबैको आफ्नो क्षेत्र, तिम्रो त्यहाँ क्षेत्र रहेछ, मलाई फेरि गाउनु बाहेक केही आउँदैन, म्युजिक बाहेक अरूमा त जिरो हो के।
गरेँ धन्य इभेन्टहरू।
मेरो सबभन्दा ठुलो प्रब्लम के हो थाहा छ? म बिर्सिदिन्छु के मान्छेहरू। अहिले हेर तिम्रो नाम के रे सजिना है, भोलि पर्सि तिमी जोइन भयो मैले बिर्सिदिन्छु तिम्रो नाम, यस्तो खतरा छ मेरो दिमाग।
के भनेर याद दिलाउने साथीहरू,
फेरि फेरि सम्झिनु पर्छ के तिमीलाई, फेरि मैले सोध्छु होला कि तिमी कुन ठाउँबाट भनेर। यस्तो यो के भएको गाई चाहिँ मलाई यो।
गाइजहरू कसरी याद दिलाउने उहाँलाई, अब के उपाय दिनुहोस् त।
म त्यो त एकचोटि ठक्क भेटेको मान्छे बिर्सिदिइहाल्छु क्या, दुईचोटि तिनचोटिसम्म भेटेको पनि बिर्सिदिन्छु क्या, घरिघरि भेट भइरह्यो बोलचाल भइरह्यो भने चाहिँ सम्झिन्छु।
तपाईँलाई म रिक्वेस्ट पठाइ पठाइ गर्छु, दिनमा एकचोटि मेरो नाम र ठाउँ सम्झाउँछु तपाईँलाई म। अब
ए ठिक छ, त्यसो भने त
त्यसो भए चाहिँ बिर्सिन्न भन्नु न,
त्यति भयो भने नबिर्सेला भन्ने हो। तर ठाउँ चाहिँ बिर्सिन्छ फेरि, ठाउँ यस्तो यस्तोहरू नाम सम्झेला, मान्छे याद होला, ठाउँहरू यस्तोहरू यस्तो सबै।
मान्छे याद भए भइहाल्यो नि।
नेपाली गजनी, हजुर नेपाली गजनी परे म।
ट्याटु हान्न लाउनु पर्छ अब मेरो नाम ठाउँको। ल
अब त्यो ट्याटु त ट्याटु म त्यति हान्दिनँ कि, त्यति साह्रो पनि छैन त्यो ट्याटु हान्न पर्ने, त्यो 15 मिनट बिर्सिने त्यो गजनी टाइपको त्यस्तो छैन,
गजनी त्यति साह्रो गजनी नि होइन।
त्यस्तो ट्याटु नै हान्नुपर्ने स्थिति छैन। तर अब यस्तै छ। अब
जोडी जोडी तपाईँको बिहे भइसक्यो हो र?
बिहे त मेरो एकचोटि त भएको थियो कि अरे,
What do you mean? एकचोटि चाहिँ भएको थियो।
अँ भएको थियो नि एकचोटि थियो।
ए, यस्तो नभन गाइज, म के पनि पढ्दिनँ है, अब म पढ्दिनँ होस्।
के भन्छ?
के भन्छ भन्छ हेर्नु त, के यो साँचो हो त? होस्, साँचो होइन होस्, म त पढ्दिनँ।
के
छोराछोरी छ भन्छ त तपाईँको अन्त।
छैन यो त छ भने छ भनिदिइहाल्छ नि।
ए छैन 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 छैन, धेरै आएको छ है। उहाँको 11 विन स्ट्रिक हामीले दिइहाल्यौँ, अब के गर्ने होला?
सुत्नु पर्यो। ए अँ जित्यौ तिमीले? ल ठिक छ।
हेर्नु त गजनीको साइड इफेक्ट सुरु भइहाल्यो।
कति बज्यो? 1 बज्न लाग्यो। ल
ए अँ अँ ए जित्यो पो।
मर्दको छोरा दुईटा बिहे हान्नुपर्छ सर रे। दुईटा बिहे त गर्नै पर्यो नि अब।
सजिनालाई फलो गरिदिनु भन्नु न फेरि एकचोटि।
ल फलो गरिदिनु रे। कहाँसम्म फलो गर्ने भन्ने कुरो हो फेरि।
तपाईँले कहाँसम्म फलो गर्नुहुन्छ मलाई?
मैले अब मेरो कुरै गरेँ होइन यहाँ भ्युवर्सको भने।
तपाईँ सँगसँगै त आउनुहुन्छ नि तपाईँको भ्युवर्सहरूले नि।
होइन, म छुट्टै हो, भ्युवर्स छुट्टै हो।
तपाईँको मान्छे हो उहाँहरू।
मेरो सुन्दैन, मेरो सुन्दैन नि। अनि मेरो सुन्ने भए मेरो दुईटा छोराछोरी छ भन्थ्यो, मेरो छोराछोरी छैन।
सुनिरहनु भएको छ यार। राधे स्नाइप लेट सुनिरहनु भएको छ भने त तपाईँ फलो गर्नु भनेको ट्याक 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 फलो गरिदिनु हुन्छ।
हो र? फलो भइरहेछ?
भइरहेछ।
त्यो मैले भनेर होइन।
हो के पत्याउनु न, तपाईँकै मान्छे हो, तपाईँले भने मान्नुहुन्छ सबैले। ऊ ऊ ऊ ल ट्याक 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 फलो आइरहेको छ।
सरी।
Thank you.
अब सुन्नु ल, एउटा लास्ट म्याच खेलाउँ ल, अब गुड नाइट हान्नुपर्छ।
हस्,
खोइ कसैले यहाँ केही आशाको किरणहरू केही पनि देखेन। अब सुत्छु ल म। आशाका किरणहरू घाम झुल्किरहेको, कालो बादल फाटेर केही दिन त घाम लाग्ला भन्थ्यो।
Thank you Radhe. तपाईँ फेरि ल म जान्छु है, सुत्न जान्छु है भनेर फेरि उता मस्केर बस्नुहुन्छ होला।
मस्केर? म त्यस्तो मस्किने मान्छे पर्दिनँ।
त्यस्तै भन्छ त।
होइन, म त सुत्ने हो अब 1 बज्यो नि त, म त 12 बजीसम्म मात्रै बस्छु। भोलि मेरो म्याच छैन, त्यही भएर म आज चाहिँ अलिकति 1 बजेसम्म बसेको क्या।
म्याच छैन?
Futsal, football.
तपाईँ फुटबल खेल्नुहुन्छ है?
बिहान बिहानै हो नि, 1.5 घन्टा।
वा एक्सर्साइज, त्यही भएर फिट हुनुहुँदो रहेछ।
फिट छु म जस।
हिन्दी सङ लास्टहरू तपाईँले त अल्छी लागेर गाउँदा पनि राम्रो आवाज आउँछ कि तपाईँको, त्यही भएर मान्छेहरूले यति धेरै त्यो गीत गाउनु गीत गाउनु भन्छ।
हो रहेछ, हो रहेछ।
तपाईँ अल्छी लागेर जे जस्तो अल्छी लागेर नराम्रो गाउँछु भने पनि राम्रै सुन्छ।
हो,
हो।
तर मलाई नै कस्तो कस्तो लाग्छ फेरि त्यो त। अब यस्तो हो के, आफ्नो कान हो सबैको।
हाम्रो कानलाई दोष नदिनुहोस् है, तपाईँको आफ्नै आवाज राम्रो हो।
आफ्नो कान हो, अब कसैको कान राम्रो छ भने राम्रो सुन्छ, कसैको अब कान ठिक छैन भने गलत सुन्छ भनेर भने मैले होइन, त्यो चाहिँ अलिक मिलेन के। मान्छेले भन्छ नि तपाईँको आँखै राम्रो हो भन्छ नि।
त्यो त फुलको आँखामा फुलै संसारमा पर्दैन नि त, त्यो कान त
अब म फुलको कानमा कानै संसार, त्यसरी हामी जाउँ के गाइस। त्यही भएर मेरो गीतलाई राम्रो सुन्नेको कानमा फुल
सिउराइदिनु,
फुलवाला कान रहेछ भन्ने बुझ्नु पर्यो। ए के के भयो भयो खै।
ए निन्द्रा लाग्यो क्या हजुरलाई?
निद्रा लागेछ के, त्यही भएर म अब सुन्नु पऱ्यो।
फुलको कान हुन्छ र भन्दैछ। आयात सुन्नुहोस् न बहिनी,
कानमा फुल हुन्छ नि त। आयात
फुल हुन्छ कि फुलमा कान हुन्छ कि के हुन्छ?
कानमा फुल सिउरिन्छ नि त, फुलमा कान त अब काटेर हाले मात्रै हो।
याद भन्ने सङ एकदम राम्रो गाउनुहुन्छ भन्दैछ त।
ए, अरू चाहिँ नराम्रो गाउने? ए, को रहेछ त्यो महानु।
अरू अरूले भन्दै हुनुहुन्छ।
Follow, follow guys, follow, follow guys, everyone keep tapping, keep tapping, share the live, share the live. Anand दिदी, thank you so much. ए, यस्तो गर्नु पर्दो रहेछ कि अनि बल्ल यस्तो।
जोस जागर हुनु पर्यो नि त गाइस, खै लास्ट सङ आयात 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 तुझे संग वाह, यो गीत कस्तो मनपर्छ मलाई।
यो आयो त होइन है, यो लाल इश्क, लाल इश्क ये मलाले
कुन चाहिँ हो आयात भन्नु?
तुझे याद कर लिया है आयात की तरह वाला।
गाइज hello, DJ हुनुहुन्छ?
Okay, thank you so much Anand दिदी, thank you so much.
बादल फाट्यो, किरण निक्ल्यो।
घामका किरणहरूले
Snipe guys,
के हो,
thank you for follow.
Suren C9।
हामीले जित्यो भयो
आजकल केटीहरूले चाँडो बिहे गर्दैन रहेछ, पहिला पहिला गर्थे यार। आजकल चाहिँ 25 क्रस भएपछि बिहे गर्ने चलन रहेछ है प्राय।
नि। अनि
सबै अब एजुकेटेड भइसक्यो अब अहिले। पहिला जस्तो 16-17 वर्षमै टाप कस्थ्यो नि त पहिला त बाइक
टाप कसाउने मान्छेहरू त्यस्तो नि, कस्तो एक्लै जानेहरू केटी थोडी।
होइन, टाप कसाउने मान्छेहरू पनि थियो, तर पनि अहिले त टाप कसाउँदा पनि मान्दैन नि त। अहिले त हुँदैन हुँदैन नि भन्छ।
शेर्पा तपाईँले ट्राई गर्नुभयो?
मेरो कुरै छोड, मेरो के के भइसक्यो
होइन, हुँदैन मिल्दैन भन्यो भन्नुहुन्छ अनि त्यही भएर
मेरो त। हुँदैन मिल्दैन त कसैले भनेन। मैले पनि त्यस्तो टाप कसाउने कोसिस पनि कहिले पनि गरिनँ।
जे भयो मसँग जबरजस्ती भयो भन्नु न।
जे भयो त्यो एउटा समयको यो त्यो कालो दिन म सम्झिन चाहन्न भन्ने रे के। त्यो कालो दिन अविस्मरणीय अभिशाप हो त्यो भनेको
कालो दिन।
कालो दिन। कसैले मलाई सोध्यो भने कि सबभन्दा पछुतो केमा लाग्छ भनेर सोध्यो भने बिहे भनिदिन्छु होइन। सबभन्दा खुसी केमा लाग्छ भन्दा डिभोर्स भनिदिन्छु कि।
Oh my God.
यो मेरो एन्सर हो कि गाइस,
ए वाउ, हो र हो। तपाईँ सँगसँगै धेरै मान्छेहरू खुसी भयो होला हौ तपाईँको डिभोर्स।
होइन गाइस? सो कमेन्टमा सोध्नु न मलाई, एकचोटि सोध्नु त गाइजहरू प्लिज।
म सोधिदिन्छु नि।
हजुर भन्नुहोस् न, पहिला सिरियस हौ न पहिला, हामी हाँसेको छैन अरे, थाहै छैन अरे क्या हामीलाई होइन, अचानक टाइपको क्या। ल भन्नु त।
अनि हजुरको एकदम मन नपर्ने खत्तम टाइम, तपाईँको एकदम रिग्रेट लाग्ने टाइम कुन थियो?
मेरो बिहे सबभन्दा पछुतो लाग्ने मेरो।
अनि हजुरको एकदमै खुसीको, एकदम गर्व लाग्ने, एकदम राम्रो लाग्ने दिन चाहिँ कुन थियो हजुरको?
हजुर, जुन दिन मैले डिभोर्स गरेँ। वाह गाइज,
ओ मजा आयो, मजा आयो ल।
मजा आयो। सम्बन्धित निकायसम्म यो कुरो पुगोस्।
म छुइनँ है यहाँ अब।
लाइभ सेयर गर्नु होला गाइजहरू, भिडियोहरू यताउति।
सम्बन्धित
तपाईँहरूको हात लामो छ मलाई थाहा छ।
कानुनको भन्दा लामो हात तपाईँहरूको छ।
हजुर, होइन, मैले साँच्ची भने, मैले दिलबाट भनेको। यति चाहिँ म एकदम जिन्दगीको सबैभन्दा सत्य कुरा चाहिँ मेरो यही दुइटा हो।
हामी पनि आधा आधा मान्छे होला अब कति केटीहरू इन्क्लुडिङ मी
के चाहिँ
खुसी छौँ हामी पनि तपाईँ सँगसँगै तपाईँको खुसीमा।
किनकि मन नपरेको मान्छेसँग नि बहुत गाह्रो कुरा भाइ
सुन्नुहोस् न,
हुन्छ क्या गाइजहरू।
अब हजुरलाई निन्द्रा लागेको छ,
ए हामी त छुट्टिनेवाला थियो त, के हामी इन्टरभ्यू गरिरहेको थियो। ल हुन्छ हुन्छ,
एउटा आयात सङ गाइदिनुहोस् न प्लिज।
ल आए सँग आएर हामी छुट्टिन्छ। ल म लाइभै इन्ड गर्छु ल, त्यसपछि चाहिँ।
ओके ल हस्। ए गाइस, तपाईँहरूको कुरा सुनिदिनु भयो उहाँले। फलो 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 पनि गर्नुहोस् मलाई, सजिना तामाङलाई फलो गर्नुहोस् गाइस। तपाईँहरूको कुरा मैले उहाँसम्म लगिदिएछ, फलो गर्नु पर्दैन, गर्नुहोस्। Thank you so much.
आयात गाउने मुड छ त मेरो अनि।
त्यसो नभन्नु न।
ल ल ल
टेक वाइबा पुङ्गो पुङ्गो।
ल।